संघीयता अथवा चाहिँ यो संविधान जारी हुनुभन्दा अगाडि जस्ता खालका राज्य पुनर्संरचनाको नाममा जे मुद्दा उठे नि, ती सबै मुद्दाहरू उनको सोच अनुसार अगाडि बढ्न नसक्नुको एउटा कारण हो एमसीसी। किन भन्छ भने उनले त्यही मिसनलाई चाहिँ तपाईँको हिजो एक ढङ्गले लागू गर्न खोजे हैन। अब त्यसमा जहाँ जहाँ उनी असफल भए अब त्यसलाई अगाडि बढाउनुको निम्ति उनले विभिन्न खालका अब अर्को बेग्लै रूप लिएर आछन्। जस्तो एमसीसी त्यसैको अपुरो कडी हो एउटा यहाँभित्र हामीले कुरा गर्दा। अब यो संघीयता मलाई मेरो आफ्नो चाहिँ दृष्टिकोण के हो भन्छ भने जस्तो धेरै मान्छेहरूमा यसको विषयमा भ्रम छ हैन। जस्तो यहाँ प्रचार के गरियो त भन्छ भने जस्तो भन्छ नि मान्छेलाई चाहिँ मूल मुद्दाको चाहिँ चुरोभित्र पस्न नदिन अथवा चाहिँ वास्तविकता जे हो त्यसभित्र ध्यान जान नदिनुको निम्ति कतिपय चिजलाई चाहिँ अपव्याख्या गर्ने, गलत अर्थ लगाउने हैन, एउटाको अर्थ अर्कोसँग जोड्ने यस्ता काम यहाँ धेरै हुँदा आएका छन् र संघीयता यस्तै भ्रमबाट गुज्रेको एउटा पदावली हो। जस्तो संघीयतालाई यहाँ कसरी चाहिँ प्रचार गरियो त भन्छ भने यो सिंहदरबारमा केन्द्रित रहेको जो शक्ति हो नि त्यो निरङ्कुशतालाई चाहिँ तलैसम्म स्थानीय निकायहरूमा दिने हैन एजेन्डा हो भन्ने हिसाबले ल्याइयो। संघीयताको त्यो अर्थ एकदमै भ्रामक र गलत अर्थ थियो हैन, मान्छेहरूले बुझेन। त्यसबेला साम्राज्यवादको मिडिया लाग्यो, अब एनजिओ प्रयोग गरे, आफ्ना एजेन्टहरू प्रयोग गरे। अब बुझ्ने मान्छेलाई पनि बुझ्ने समय पर्याप्त थिएन। संघीयताको त्यो अर्थ होइन हैन। जस्तो म एउटा उदाहरण दिउँ, तिनवटा उदाहरण दिन्छु। जस्तो बुद्ध धर्ममा सङ्घम शरणम गच्छामि भन्छ, उनीहरूले एउटा समूह बनाएर चाहिँ बस्छन् हैन। अब त्यहाँ बसेको मान्छे आफूलाई इच्छा नलागेपछि त्यहाँबाट निस्कन त पाउँछ हैन। अब दोस्रो उदाहरण संयुक्त राष्ट्रसङ्घ। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ हैन, मन नलाग्यो भने त्यहाँबाट त्यसको सदस्यता परित्याग गर्न त सक्छ, त्यहाँ कसैले रोक्न त मिल्दैन। अर्को चाहिँ तपाईँको 1990मा विघटन भएको सोभियत सङ्घ हैन, रुस लगायत जो 15 गणराज्यहरू थिए सोभियत सङ्घ भनिन्थ्यो। अब सोभियत सङ्घ 1990मा विघटन भयो, 15वटा देशहरू आफ्नो अस्तित्वमा गए। किनभने उनीहरू 1922सम्म उनीहरू सार्वभौम छुट्टै राष्ट्र नै थिए, रुस टुक्रेको होइन। र उनीहरू चाहिँ एउटा सङ्घ बनाएर बसौँ भन्ने सहमतिमा मात्रै बसेको हो। यो तिनवटा घटनाले के बताउँछ भन्छ भने सङ्घ भनेको त्यस्तो चाहिँ स्वैच्छिक गठबन्धन हो हैन, जहाँ सार्वभौम र स्वतन्त्र इकाइहरू कुनै शर्तमा बाँधेर बसेका हुन्छन् र मन नलागेको दिन त्यहाँबाट निस्कने उनीहरूलाई अधिकार हुन्छ, त्यसलाई सङ्घ भनिन्छ। हो त्यो चिज यहाँ स्थापित गर्न खोजेको हो उनीहरूले, तर व्याख्या अर्को गरे। त्यो भन्ने बित्तिकै त यो नेपाल टुक्र्याउन खोजेको हो भने मान्छेले बुझ्छ र भट्किन्छ भन्ने भयो। शक्ति विकेन्द्रीकरणसँग जोडे, जबकि त्यो व्याख्या गलत हो हैन। र त्यही कोणबाट संघीयतालाई चाहिँ शक्तिको विकेन्द्रीकरण न र निरङ्कुशतालाई एकात्मकता भन्ने हिसाबले व्याख्या गरे। एकात्मकताको अर्थ पनि चाहिँ शक्तिको केन्द्रीकरण होइन, यो गलत बुझिरहेछ मान्छेले हैन। जस्तो सिंहदरबारमा पावर केन्द्रित गर्ने कुरालाई एकात्मकता भनिन्न। एकात्मकता भनेको एक आत्मा भएको, सुन्नुहोस् है, एक आत्मा, एकात्मक शब्दैबाट प्रश्न छ, एक आत्मा भएको भनेको एउटा राष्ट्र भनेको हो। नेपाललाई एकात्मक राज्य किन भनिन्थ्यो भन्दाखेरि नेपाल एउटा राष्ट्र हो भन्ने हो त्यसको अर्थ। तर यिनी अपराधी दलालहरूले के अर्थ लगाए, एकात्मकता भनेको निरङ्कुशता हो, पावरको चाहिँ तपाईँ निरङ्कुशता सेन्ट्रलाइजेसन हो भन्ने अर्थ लगाए। अब त्यसको नबुझेको मान्छेले त विरोध त गर्ने भयो, किन अधिकार त तल चाहिएको छ हैन। अधिकार तल चाहिने कुराको त म पनि विरोध गर्दैन नि, म पनि त यहाँ लुटेराहरू दुई चारजना मान्छेले चाहिँ देश लुटुन्, तल मान्छेले केही नपाओस् भने त म पनि चाहन्न हैन। उनीहरूले एकात्मकलाई त्यसरी व्याख्या गरे र अब सङ्घीय एकात्मकताको ठ्याक्कै विपरीत चाहिँ संघीयतालाई लगेर खडा गरे। र सङ्घ भनेपछि मैले अघि नै भने नि, सङ्घ भनेपछि जब त्यहाँ स्वतन्त्र इकाइहरू, सार्वभौम र स्वतन्त्र इकाइहरू हैन, एउटा इच्छा आफूलाई इच्छा लागेको बेला मात्रै बस्ने एउटा व्यवस्था गठबन्धन सङ्घ हो भनेपछि अब नेपाललाई सङ्घीय राज्य बनाइदिएपछि के हुने भयो भन्छ भने नेपाल बहुराष्ट्रिय राज्य, बहुराष्ट्र हुने भयो नेपालमा हैन। सङ्घ भने त त्यो हो हैन, उनले स्थापित गर्न खोजेको कुरो त्यो थियो हैन। जस्तो उनले भन्छ नि हो, त्यही कारणले नेपाललाई सङ्घीय घोषणा गर्ने र सङ्घीय भन्ने बित्तिकै त्यो बहुराष्ट्र हुन्छ हैन। धेरै राष्ट्र छन् नेपालमा, किन एकात्मकताको विरोध गरे नि, एउटा राष्ट्र हो भन्ने कुरोको त विरोध गर्न लगाए र त्यसको सट्टा उनले बहुराष्ट्र भने। अब बहुराष्ट्रलाई चाहिँ सैद्धान्तिक आड दिनको निम्ति उनले व्याख्या के गरे त भन्दाखेरि जाति, भाषा, क्षेत्र, लिङ्ग, धर्म सबै लिङ्ग नै धर्म सबै राष्ट्र हुन् भने। जाति पनि राष्ट्र हो, भाषा पनि राष्ट्र हो, क्षेत्र पनि राष्ट्र हो, हैन, अथवा भूगोलको बनावट त्यो पनि राष्ट्र हो र धर्म पनि राष्ट्र हो। भनेपछि त अब नेपालमा धेरै धर्म छन्, नेपालमा धेरै जातीयता छन्, नेपालमा तीन थरीको भूगोल छ, तराई, पहाड, मैदान छ, के अरे हिमाल छ। त यो सबैलाई राष्ट्र भनेर व्याख्या गरिदिइसकेपछि त उनी त नेपालबाट छुट्टिने अधिकार त पाए नि त। हो, यो चिजलाई स्थापित गर्न संघीयता ल्याइएको हो। र त्यो बेला धेरै मान्छेहरूलाई थाहा छ, संघीयतासँग जोडेर आत्मनिर्णयको अधिकारको प्रश्न उठाइएको थियो। यद्यपि संविधानमा उनीहरूले त्यो लेख्न सकेनन्। र आत्मनिर्णयको अधिकार भने के हुन्छ भने चाहेको बेला छुट्टिन पाउने भने हो। संघीयता स्थापित गर्ने, नेपाललाई बहुराष्ट्रिय राज्य घोषित गर्ने र संघीयतासँग आत्मनिर्णयको अधिकार जोडिसकेपछि त नेपाल त जति जाति छन्, जति भाषा छन्, जति क्षेत्र छन्, जति धर्म छन्, त्यो अनुसारको टुक्रामा त परिणत हुने भयो। त्यो सैद्धान्तिक मान्यता त पायो नि त, वैधानिक। उनले संविधानमा त्यो कुरो किटान गर्न खोजेका थिए, हैन, तर त्यो कुरो सम्भव भएन। र त्यही कारणले मैले बारम्बार भन्छु, त्यही कारणले तपाईँको अन्तरिम संविधानमा जन्मको आधारको नागरिकता ऐन अन्तरिम संविधानमा सामेल भएर बाहिर नआउँदासम्म संघीयताको मुद्दा लुकाइयो। किन अन्तरिम संविधानमा सङ्घीय राज्य नेपाल लेखेन? सबै कुरो लेख्न सक्ने नि, गणतन्त्र लेख्न सक्ने, धर्मनिरपेक्षता लेख्न सक्ने, तर संघीयता किन लेखेन? यसको रहस्य छ। किन भन्छ भने अब उनीहरूले संघीयता लेखेर त त्यो टुक्र्याउने आधार त हुनु पर्यो नि त। हो, त्यो आधारको निम्ति उनलाई जन्मको आधारको नागरिकता ऐन चाहिएको थियो। किन त्यो जन्मको आधारको नागरिकताले सबै विदेशीलाई नागरिकता दिने चाहिँ लक्ष्य बनाएर टार्गेट बनाएको थियो, हैन। जस्तो लाखौँ झनै झनै 40 लाख विदेशीले जो लिएका छन् नि, त्यो लुकाइएको छ। अब विदेशी पसिसकेपछि अब संघीयतालाई मैले अघि नै भने नि, यो ढङ्गले स्थापित गरिदिइसकेपछि त उनको मतबाटै, उनको जन्मसङ्ग्रहबाटै नेपाल टुक्रिने भयो नि। त्यो मिसनको निम्ति पहिले नागरिकता ऐन अन्तरिम संविधानमा राख्न सफल भइन्छ कि भएन, उनले त्यो हेरे पर्खे र अन्तरिम संविधानमा घोषणा भइसकेपछि त्यसको चाहिँ 10 दिनभित्रै संघीयताको मुद्दा सडकमा उठ्छ, त्योभन्दा अगाडि लुकाइयो। किन भन्छ भने अब जस्तो भन्नुहोस् हो, त्यसपछि नै त्यही जन्मको आधारको नागरिकता ऐन दिएपछि हैन, त्यो नागरिकता ऐन बाहिर आएपछि मात्रै उठेको अर्को मुद्दा के हुन्छ भने समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण भनेर मधेसवादी दलहरूले मुद्दा उठाए। भन्नुको मतलब बराबरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने, टुक्र्याउने भनेपछि त अब चाहिँ विदेशी इन्डियन जनसङ्ख्या बढ्ने भयो चाहिँ तराईमा, हैन, जन्मको आधारको नागरिकता ऐनले। अनि जति जनसङ्ख्या बढ्छ त्यो अनुसार अब बराबरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउँदाखेरि निर्वाचन क्षेत्र त तराईमै बढ्ने भए, हैन, पहाडमा त बढ्दैन,
जनसङ्ख्या त तराईमै बढी छ।
तराईमा बढ्छ। अनि जनसङ्ख्या अनुसार गर्दाखेरि के हुनुपर्छ, जस्तो सिङ्गो कर्णालीबाट एउटा मान्छे चुनाव जित्छ भने जनसङ्ख्याको आधारमा अब तराईको एउटा जिल्लाबाट 10वटा निर्वाचन क्षेत्र हुने भयो त्यही जनसङ्ख्या बराबर गर्दा। त यसरी जाँदाखेरि त अब निर्वाचन क्षेत्र भोलि कालान्तरमा तराईको निर्वाचन क्षेत्रले मात्रै त प्रतिनिधि सभामा बहुमत हुने भयो अब। अनि त्यहाँ संसदै कब्जा गरिकन नेपाल विभाजन जस्तो लेन्डुप दोर्जीलाई गराए नि, अब त्यहाँ त यो प्रक्रिया थिएन, तर उसले त संविधान सभाबाट हैन तपाईँको गइकन अब 31वटा सिट जितेर विधायिकाबाटै घोषणा गर्यो, सिक्किम समाप्तवादी घोषणा गर्यो। हो, त्यो मोडालिटीमा यिनीहरू आएका हुन् र संघीयता त्यो कोणबाट ल्याइएको हो, त्यो कोणबाट ल्याइएको हो। त्यसै कारणले संघीयता हिजो हैन, हिजो संघीयतासँग बहुराष्ट्रिय राज्यको कुरा त्यही कारणले जोडिएको थियो, हैन, आत्मनिर्णयको अधिकारको कुरा त्यही कारणले जोडिएको थियो, हैन, अथवा चाहिँ तपाईँको समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्वाचनको मुद्दा त्यही आधारमा जोडिएको थियो र एक मधेस प्रदेशको मुद्दा पनि त्यही कारणले जोडिएको थियो। त्यसपछि यो संघीयता आउने बित्तिकै अर्को एउटा म सम्झना गराउँ, यो संघीयता बाहिर सडकमा ल्याएपछि गिरिजासँग सम्झौता गराए, अन्तरिम संविधानमा थपे, त्यसपछि त्यो थपिएको पछि हैन, थपिसकेपछि अनि त्यहाँ कुरो के आयो, त्यसपछि आयो एक मधेस प्रदेशको कुरो आयो, हैन। किन भन्छ भने उनले त त्यो संघीयता भन्ने शब्दलाई मैले अघि नै पनि जाति, भाषा, धर्म अथवा चाहिँ तपाईँको भूगोलको बनावट यो सबैलाई चाहिँ राष्ट्र मानिसकेपछि अब समथर भूभाग त एक खालको बनावट पनि त भूगोलको त्यो एउटा राष्ट्र हुनुपर्छ भन्ने अर्थमा उनीहरूले मधेस देशको कुरा उठाउन लगाए।
अहिले पनि भन्छन् नि केही इन्डियन एजेन्टहरूले मधेस देश भन्छन् नि, मधेस देश भन्नुको मूल कारण के हो भन्छ भने भूगोल हो। आत्मनिर्णयको अधिकार भनेको के हो भन्छ भने आत्मनिर्णयको लागि अब धेरै अर्थमा बुझ्न सकिन्छ। जस्तो जन्मसङ्ग्रहको अर्थमा बुझिन्छ, जस्तो यो चुनाव पनि आत्मनिर्णय हो हैन। चुनावमा पनि त मान्छेले आफ्नो निर्णय गरेको हुन्छ नि त भोट हाल्दाखेरि। तर हामीले जो प्रयोग गर्छौँ त्यो आत्मनिर्णय भनेको छुट्टिने अधिकार भनेको हो। त्यो आत्मनिर्णयलाई अरू अर्थमा प्रयोग गरिँदैन हो। छुट्टै राष्ट्र बनाउनुको निम्ति जस्तो जन्मसङ्ग्रह त हुने भयो, आत्मनिर्णय उनीहरू जन्मसङ्ग्रह जाने भए। जस्तो एकछिन मान्नुहोस्, अब तराईमा इन्डियन जनसङ्ख्या जो 30-40 लाख बढाए होइन, भोलि यो कुरो फेरि आउला, अब उनीहरू लागिरहेछन्। अब उनीहरूले चाहिँ आत्मनिर्णय अधिकार चाहिँ जस्तो संविधानमा सामेल गर्न उनले सफल भएको भए, जस्तो पहिलो अघिल्लो संविधान सभा विघटन नभएको भए यो सबै चिज यिनीहरूले पारित गर्थे, त्यो वातावरण थियो हैन। तर संयोगले अब अन्तर्राष्ट्रिय चाहिँ लडाइँको कारणले त्यो विघटन हुनु पर्यो, अगाडि बढ्न सकेन। अब आत्मनिर्णयको अधिकार यो संहितासँग जोडिदिएको भए के हुन्थ्यो त भन्छ भने, अहिले के हुन्थ्यो त भन्छ भने, अब त्यहाँ त जन्मसङ्ग्रह माग गर्न त पाउँथेन उनीहरू हैन। नेपालमा रहने कि नरहने हामी जन्मसङ्ग्रह गर्छौँ भनेर जस्तो एकछिन मान्नुहोस्, अब जस्तो अहिले 2 नम्बर प्रदेशमा चाहिँ मधेसवादीले बनाएको छ, उसले जन्मसङ्ग्रहको आह्वान गरिदिन सक्थ्यो नि हैन। अब त्यो जन्मसङ्ग्रहले बहुमतले चाहिँ तपाईँको नेपालमा नबस्ने भनेपछि त लडाइँ हो नि त्यो, अब सक्दैन थियो होला नि, त्यो छुट्टै कुरा छ। तर ठाउँ त थियो नि त। जस्तो ब्रेक्जिट भयो नि त अहिले त इयुबाट बेलायत निस्क्यो नि हैन, जन्मसङ्ग्रह गराए, जन्मसङ्ग्रहहरू म्यान्डेट दियो हैन। अब इयुभित्र बसिरहेको भन्दा त कसैले मिलेन नि हैन। जस्तो स्कटल्यान्डमा जन्मसङ्ग्रह भयो, पोर बेलायतबाट अलगिने भने जन्मसङ्ग्रह भयो। अब त्यही माग चाहिँ अब क्याटोलोनियामा मागिरहेछन् स्पेनमा हो। त्यो चिज यहाँ चाहिँ यिनले अभ्यास गर्न खोजेको हो। त हामी कहाँ फसेका छौँ त भन्छ भने, हामी कहाँ फसेका छौँ भन्छ भने उनीहरूले आफ्नो सभ्यता र आफ्नो स्कुलिङलाई हामीमाथि लाद्न खोजिरहेका छन्। किन हाम्रो एसियाको राष्ट्र निर्माण गर्ने प्रक्रिया उनीहरूको जस्तो छैन हैन। उनीहरूको राष्ट्र निर्माण चाहिँ जाति निषेधको चाहिँ दिशाबाट राष्ट्र निर्माण भएको छ। एउटा जातिले अर्को जातिलाई परास्त गरिकन हैन राष्ट्र निर्माण जसले गर्यो त्यो जातिको नामबाट देशको नाम राष्ट्रको नाम रहेको छ। हामी कहाँ चाहिँ राष्ट्र निर्माणमा कुनै जातिको चाहिँ संलग्नता छैन। यहाँ चाहिँ सबै खालका मान्छेहरूको चाहिँ योगदानलाई समावेश गरिन्छ। तपाईँको राजा महाराजा अथवा सामन्त रैती अथवा कुनै संस्थाहरू हैन जति पनि छन् सबैको योगदानलाई चाहिँ समेटिएर चाहिँ राष्ट्र निर्माणको कुरा गरिन्छ, राष्ट्रको कुरा गरिन्छ। त्यसैले हामी कहाँका राष्ट्रहरू चाहिँ नागरिक राष्ट्र हुन् हैन। अब पश्चिमाहरूका राष्ट्रहरू जातीय राष्ट्र हुन्। हामी यो कुरा बुझेनौँ, किन हामी त उनको शिक्षा प्रणाली पढिरहेछौँ, 28 सालपछि मेकाली शिक्षा प्रणाली पढिरहेछौँ। त पश्चिमा शिक्षाले त हामीलाई जाति पनि राष्ट्र हो, भाषा पनि राष्ट्र हो, धर्म पनि राष्ट्र हो भन्छ। त्यही आधारमा कमजोर देशहरू उनले टुक्र्याउँदै गइरहेछ। जस्तो सुडानकै आधारमा टुक्र्याए हैन, दक्षिणतिरको के दक्षिण र उत्तर सुडानलाई मुस्लिम र क्रिस्चियन धर्मलाई चाहिँ हतियार बनाइकन सुडान टुक्र्याइदिए, जबकि जाति एउटै हो, जाति एउटै हो, भाषा एउटै हो, त धर्मलाई आधार बनाइकन सुडान टुक्र्याइदिए। यो युगोस्लाभियालाई उनले टुक्रा टुक्रा बनाए हैन, जाति प्रयोग गरेर। जस्तो स्लोभाकहरू थिए, सर्बहरू थिए, क्रोएटहरू थिए, त्यहाँ जातीय दङ्गा भट्काइकन चाहिँ तपाईँको टुक्रा टुक्रा बनाए। चेकोस्लोभाकिया टुक्राए, कतै उनले धर्म प्रयोग गरेका छन्, कहाँ उनलाई के अनुकूल हुन्छ, कतै जाति प्रयोग गरेका छ हैन, कतै भाषा प्रयोग गरेका छ, उनले त्यही चिज यहाँ प्रयोग गर्न खोजेको हो। तर हाम्रो सौभाग्य अथवा नेपालको सभ्यता परम्परा हामी कहाँ त्यस्तो खालको विद्वेष थिएन, त्यो जगमै हामी कहाँ थिएन। न त यहाँ त जातीय बनावट चाहिँ तपाईँको त्यस्तो खालको छ, यहाँ त अत्यन्तै छरिएको चाहिँ जातीय जनसङ्ख्या छ, सबै मिलेर बसेका मात्रै होइनन् कि कुनै पनि ठाउँमा कुनै एकल जातिको वर्चस्वको कुरा छैन। त्यस कारणले मैले चाहिँ जस्तो पहिचान भन्छ नि मान्छेहरू, पहिचानको विरोध मैले कहाँ गरेको हुन्छ भने कसैको पहिचान हुनुपर्छ भन्ने कुरामा हामीले विरोध गर्नु हुँदैन, पहिचान सबैको हुनुपर्छ, कसैको पहिचान मास्न पाइँदैन। तर जब पहिचानलाई साम्राज्यवादीको चाहिँ डिजाइनको पछि लागेर पहिचानलाई राष्ट्रको रूपमा व्याख्या गरिकन एउटा राष्ट्रलाई धेरै राष्ट्रमा बदल्ने जो कोसिस गरे नि यहाँका एनजिओहरूले र एजेन्टहरूले, मैले विरोध गरेको त्यो हो। पहिचानलाई हामीले समानान्तर राष्ट्रका रूपमा बुझ्ने कि पहिचानलाई हामीले हाम्रो राष्ट्रको गहनाको रूपमा लिने होइन, लडाइँ यो यिनीहरूसँग। त्यस कारणले गर्दाखेरि यिनी शब्दहरू कुन प्रयोजनको निम्ति आएका हुन् हामी जाने त्यहाँ हो हैन। शब्दमा खेलेर केही पनि भेटिँदैन, जस्तो त्यो अक्षरमा खेलेर केही पनि भेटिँदैन। संघीयता संघीयता गरेर त्यही शब्द मात्रै हेरिकन बहस गरिकन के गर्नुहुन्छ खै भन्या हुन् त। यहाँ संघीयता आएपछि अब निरङ्कुश केन्द्रीकृत चाहिँ सत्ता अन्त्य हुन्छ, के के न हुन्छ, तल के के न पाउँछ मान्छेले भने के पाए त? देख्यो त गएर संघीयता।
यही त रहेछ संघीयता। जस्तो यिनले जो भ्रम त्यही संघीयता भनेको पावरसँग जोडिया कुरो होइन। पावर त यिनले तल दिँदै दिएनन् होइन। जस्तो तल चाहिँ निर्वाचित निकायहरू पुरै स्वायत्त कहाँ छन्, कति कन्ट्रोल छ, अहिले पनि विवाद आइरहेछ नि होइन। जस्तो जिल्ला जिल्ला सिडिओले हेर्छ भन्छन्, कर्मचारी नियुक्ति माथिबाट गरिरहेछ, अब तलबाट आवाज निकालिरहेछ नि हामीलाई अधिकार भएन भन्यो। किन त त्यसको निम्ति त ल्याएको होइन नि त, पावरको कुरै छैन यहाँ संघीयतामा। संघीयता त नेपाल विभाजन गर्ने उद्देश्यले ल्याइएको हो। पावरको निम्ति त यहाँको मान्छे लड्दै लडेन। जसले गलत ढङ्गले संघीयता उठायो नि त्यो पावरको निम्ति बोल्दै बोलेको छैन। उनले शक्ति विकेन्द्रीकरणको निम्ति चाहिँ लड्नु पर्थ्यो। जस्तो गाउँ र नगर तहमा जो निर्वाचित हुनुहुन् उनलाई पुरै स्वायत्त बनाउने, सम्पूर्ण अधिकार त्यहाँ हुनुपर्छ भन्ने हिसाबले लड्नु पर्थ्यो। जस्तो पहिलो उठ्थ्यो सुशासनको निम्ति लड्नु पर्थ्यो, स्वायत्तताको निम्ति लड्नु पर्थ्यो होइन। त्यो हो अधिकारको लडाइँ। यिनीहरू संघीयतामा फसाइए नेपालीहरू। अब संघीयतामा त पावरको कुरो, यो त बिचौलिया दलालहरूको सत्ता हो होइन। जस्तो बिचमा प्रदेश भन्छ नि होइन, न यो तल ग्रासरुटमा छ यो तबका, न चाहिँ तल गाउँले जीवनबाट अथवा तल ग्रासरुटबाट उठेको छ, न यो त चाहिँ माथि केन्द्रमा छ। यो हामीले यो बजारमा भन्छौँ नि, दलाल भन्छौँ नि, बिचौलिया, यस्तै खालको यो बिचौलियाहरूको तबका हो। यो नेपाल विभाजन गर्ने योजनाबाट ल्याइएको थियो। त्यसकारणले न त यसले नेपालको यथार्थ भूधरातलसँग मेल खान्थ्यो होइन, नेपालको चाहिँ आफ्नो मौलिकता पनि त्यो थिएन, त्यो लागु हुने खालको थिएन। र दोस्रो कुरा यो अन्तर्राष्ट्रिय चक्रव्यूहमा पनि फस्यो होइन। जस्तो संघीयता त कसैलाई टार्गेट बनाउँथ्यो, त्यो नेपाल मात्रै होइन कि जस्तो एमसिसी भन्छौँ नि, त्यस्तै संघीयताभित्र त कुनै अन्तर्राष्ट्रिय मुद्दा त जोडिएको थियो।